आफ्नो उत्साहलाई व्यक्त गर्न सक्नुहुन्छ। Please put hand together for our first 8% achiever. She is Mrs. Prem Kumari KCju. Many, many congratulations, Mrs.
Many, many congratulations.
Prem Kumari KCju.
Many congratulations, ma'am.
Thank you very much. Vestige Global Healthy Living Nepal अनि वेस्टिज विजयपथको तर्फबाट मिसेस प्रेम कुमारी केसीज्यूलाई धेरै धेरै बधाई छ। यसरी हेल्दी लिभिङको प्लेटफर्ममा आफ्नो सफलताको यात्राहरूलाई निरन्तर रूपमा अगाडि बढाउनुहुनेछ। सम्पूर्ण इन्टायर टिमको तर्फबाट शुभकामना। प्रेम कुमारी केसीज्यू अहिले उपस्थित हुनुहुन्छ सायद। यदि उपस्थित हुनुहुन्छ भने प्लिज आफूले आफूलाई अनम्युट गर्न सक्नुहुनेछ। अनम्युट गरेर सिम्पल हजुर कहाँबाट बोल्दै हुनुहुन्छ, हेल्दी लिभिङको प्लेटफर्ममा कहिले आउनुभयो र हेल्दी लिभिङको प्लेटफर्ममा आइसकेपछि कस्तो अनुभव गरिरहनु भएको छ र केही प्रोडक्ट्सहरू प्रयोग गर्नुभएको छ भने त्यसको बारेमा पनि तपाईँले आफ्नो कुरालाई राख्न सक्नुहुनेछ। मिसेस प्रेम कुमारी केसीज्यू उपस्थित हुनुहुन्छ भने प्लिज अनम्युट गरेर आफ्नो कुराहरूलाई राख्न सक्नुहुन्छ। अदरवाइज धेरै कुराहरू राख्न सकेन भने पनि कमसेकम कहाँबाट हुनुहुन्छ र आफ्नो परिचय अवश्य दिन सक्नुहुनेछ। हेल्दी लिभिङको प्लेटफर्ममा कहिले आउनुभयो यति कुरालाई पनि राख्न सक्नुहुनेछ यदि उपस्थित हुनुहुन्छ भने। बाँकी कयौँ साथीहरूले लाज मान्नुहुन्छ, त्यो कारणले लाज मानेर गइसक्नुभयो कि जस्तो लाग्छ, त्यही नै भए केही छैन। फेरि पनि सम्पूर्ण टिमको तर्फबाट शुभकामना। केही समय पहिला त मैले देखिरहेको थिएँ, सायद नेट गयो कि जस्तो लाग्छ मलाई। बाँकी नाम लिने बित्तिकै तपाईँहरूले पनि यसो नजर दौडाउने गर्नु है, ठिक छ। सायद यति बेला उहाँ हुनु हुँदैन। ओके, त्यस्तै हाम्रो बिचमा नेक्स्ट एचिभर हुनुहुन्छ, फास्ट एड एचिभर। तपाईँहरूको जोरदार तालीको बिचमा म पर्दा खोल्दैछु our next first aid achiever. Please put hand together for our next achiever, Mrs. Shanti Tiwari. Many, many congratulations, Mrs.
Many, many congratulations.
Shanti Tiwari.
Many, many congratulations, ma'am.
धेरै बधाई छ।
बधाई छ हेल्दी लिभिङको प्लेटफर्ममा।
Congratulations, congratulations, ma'am.
Thank you very much. Mrs. Shanti तिवारीज्यूलाई पनि Vestige Global Healthy Living Nepal and Vestige विजयपथको तर्फबाट धेरै धेरै बधाई छ। शान्तिज्यू यदि उपस्थित हुनुहुन्छ भने शान्ति, मिस्टर शान्ति अथवा मिसेस शान्ति दुवैमध्ये कोही पनि यदि उपस्थित हुनुहुन्छ भने प्लिज अनम्युट गर्न सक्नुहुनेछ। बाँकी सम्पूर्णलाई मैले म्युट गरेको छु। यदि उहाँ हुनुहुन्न भने या शान्ति काठमाडौँ भनेर आएको छ, सायद उहाँ नै हुनुहुन्छ। यस म्याम, कहाँबाट बोल्दै हुनुहुन्छ? हेल्दी लिभिङको प्लेटफर्ममा कहिले आउनुभयो? हेल्दी लिभिङको प्लेटफर्ममा आउनुभन्दा पहिला के गर्दै हुनुहुन्थ्यो? आफ्नो धारणा राख्न सक्नुहुनेछ। यदि केही प्रोडक्ट्सहरू प्रयोग गर्नुभएको छ भने त्यसको अनुभव पनि सेयर गर्न सक्नुहुनेछ। Our first 8% achiever Shanti तिवारीज्यू। Yes ma'am, over to you.
Thank you sir. सबैजनालाई नमस्कार। म शान्ति तिवारी, अहिले चाहिँ तारकेश्वर नगरपालिका वार्ड नम्बर 7 फुडुङमा बस्छु। म चाहिँ विगत कोरोनाको टाइमभन्दा अगाडिबाट नै भेस्टिजमा सँग चाहिँ परिचित थिएँ, तर बिचमा त्यस्तै त्यस्तै भएर मलाई भेस्टिजसँग चाहिँ अलिकति नेगेटिभिटी चाहिँ अलिकति बढिरहेको थियो। त्यसै क्रममा एकजना सँगैको मेरो अपलाइन दिदी मनकुमारी फुयाले चाहिँ यस्तो यस्तो हो भन्नुभएर यसको बारेमा फेरि जानकारी दिनुभएको थियो। अनि यसबारे चाहिँ म एकदम नेगेटिभमै गइसकेको थिएँ, किनकि मलाई चाहिँ पहिला कोरोनाभन्दा अगाडिको टाइममा चाहिँ मेरो दिदीलाई एकजना सरले चिर परिचित सर नै हुनुहुन्छ उहाँ, नाम चाहिँ नलिउँ अहिले, उहाँले चाहिँ सिल्भर डाइरेक्टर बनाइदिन्छु भनेर 80,000 बराबरको रकम लिएर गएर 40,000को सामान लिएर गएर 40,000 चाहिँ बाँकी रिटर्न पनि दिनु भएन। पछि एकदम गाह्रो गरेर हामीले उठायौँ, उठाउन चाहिँ त्यो कारणले गर्दाखेरि म चाहिँ यो प्रति एकदम नेगेटिभ थिएँ। अनि त्यसपछि दिदीले भन्दा पनि मलाई ह्या जस्तो लागिरहेको थियो। अनि दिदीले एकचोटि होइन मैले बुझाउन नसकेको हुन सक्छु, एकचोटि जाउँ न अफिसमा जाउँ भनेर कुरा गर्नुभयो। बालाजु अफिसमा हामी गयौँ जेठको 30 गते। अनि त्यसपछि एकजना म्यामले क्लास लिँदै हुनुहुन्थ्यो। अनि क्लासमा चाहिँ यस्तै पिबीको बारेमा कुराहरू बुझाउँदै हुनुहुन्थ्यो, मैले राम्रोसँग बुझिरहेको थिएँ। त्यसपछि मैले आफूलाई परेको समस्या चाहिँ यदि अब यसमा मेम्बर बनिसकेपछि चाहिँ यस्तो यस्तो कारण भयो भने यो कम्पनीले चाहिँ कानुनी तवरबाट कुनै समस्याहरू समाधान गर्न सक्छ कि नै भनेर सोद्धाखेरि चाहिँ उहाँ अकमकिनु भयो म्याम चाहिँ। अनि त्यसपछि सोध्दै थिएँ, अनि पछि एकजना सर आउनुभयो, सर सायद सिनियर पोस्टमै हुनुहुँदो रहेछ। उहाँले चाहिँ क्लासमा पनि बस्न दिनु भएन, तपाईँ जस्तो मान्छेलाई यहाँ बस्न उचित छैन, तपाईँ यहाँबाट क्लासबाट निस्किहाल्नुहोस् भयो भन्नुभएको थियो। त्यसपछि पहिला त झन् नेगेटिभबाटै सुरु भएको यो बिजनेस, अनि फेरि पनि सरले क्लासमा बस्न मिल्दैन भनिसकेपछि मलाई फेरि पनि नेगेटिभ नै कुरा आयो। अनि त्यस नेगेटिभभित्र कतै पोजिटिभ कुराहरू त पक्कै पनि हुन्छ भनेर अनि कता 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 मनमा चाहिँ अलिकति अलि निराशाजनक तरिकाबाट म गइरहेँ। अनि त्यसपछि मनकुमारी दिदीले मलाई एकछिन पर्खनुहोस्, हाम्रो अपलाइन आउँदै हुनुहुन्छ, हाम्रो अपलाइन गरौँ भनेर कुरा गर्नुभयो। अनि हामीले वेट गऱ्यौँ। अनि जगदीश सर, महर्जन सर आउनुभयो, त्यसपछि जितनारायण सर आउनुभयो। उहाँहरू देखेर चाहिँ नेगेटिभबाट चाहिँ म पोजिटिभतिर गएँ। उहाँहरूको आधी घन्टाको क्लासले यति राम्रो हौसला दिनुभयो कि उहाँहरू, म टोटल्ली नेगेटिभमा झन् पहिला नेगेटिभ, त्यसमाथि फेरि अर्को सरले नेगेटिभ कुरा थपेपछि म हतोत्साहित भएर पनि फर्किरहेको बेलामा जितनारायण सर र जगदीश सरले चाहिँ यति राम्रो मोटिभेसन क्लास जस्तै दिनुभयो मलाई आधी घन्टा। त्यसपछि मेरो मन चेन्ज भयो। त्यही दिनमा मैले मेम्बरसिप लिएँ। अनि त्यसपछि काम गर्दै गएँ, काम गर्दै गर्दाखेरि फास्ट एड हुन सफल भएँ। यसको लागि मेरो अपलाइन टिमलाई धेरै धेरै thank you. अनि त्यसपछि मलाई सहयोग गरेर फास्ट एड एचिभ गर्न सहयोग गर्नुहुने मेरो डाउनलाइनहरूलाई पनि धेरै धेरै thank you, धन्यवाद।
Wow, very wonderful story हो। यस्तै स्टोरी हर व्यक्तिसँग अलग टाइपको, गजब टाइपको, अजब टाइपको स्टोरी हुन्छ। र शान्तिज्यूसँग पनि गजब टाइपको स्टोरी रहेछ। बार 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 परिस्थिति ल हेर्नुहोस् त, अब सेन्टरमै आउँदाखेरि यहाँ पनि झन् आफ्नै लिडर्सद्वारा पनि, जो पनि छ, कोही पनि सिनियर्स लिडरद्वारा पनि त्यस्तै नेगेटिभिटी कुरा हुँदाहुँदै पनि, किनकि लेखेको रहेछ है, जे पनि छ, त उहाँले आफ्नो प्रयत्न पनि जारी राख्नुभयो, हिम्मत हार्नु भएन। त बाँकी अल्टिमेटली पोजिटिभ हुनुभयो, फास्ट एड एचिभर्सको रूपमा हाम्रो बिचमा हुनुहुन्छ। बाँकी यति भन्न चाहन्छु कि उहाँले पहिलो जुन स्टोरी भन्नुभयो, कसैले 80,000 रुपियाँ लियो, यो सबै हाम्रो सिस्टमले भन्दैन। हाम्रो सिस्टमले के भन्छ, तपाईँ आफ्नो घरको जरुरतको चिजहरू प्रयोग गर्नु, तर 100% प्रयोग गर्नु। त्यो हामीले 100 पिबीको कन्सेप्ट दिएको छ होइन, 100 पिबी गर्नु। धेरै नै तपाईँको घरमा खर्च छ भने 200 पिबी गर्नु, अझै धेरै खर्च भयो भने 300 पिबी गर्नु, अझै धेरै खर्च भयो भने 400 पिबी गर्नु। तर कम्पनी यति चाहिँ अस्योर छ, यति चाहिँ ग्यारेन्टी छ कि त्योभन्दा धेरै चाहिँ तपाईँलाई लाग्दैन। त्यो कारणले एउटा आइडीमा 4वटा भन्दा धेरै कन्सिस्टेन्सी गर्न पाउँदैन। अदरवाइज त कम्पनीलाई त के फरक पर्छ, जति गराए पनि उसको त टर्नओभर बढ्नेवाला थियो। तर कम्पनीले आफ्नो भन्दा पनि तपाईँको हेरेको हुन्छ होइन। सो कसैले पनि यस्तो गरेको हुन्छ भने वास्तवमा त्यो कम्पनीको सिस्टममा अन्तर्गत होइन, त्यो व्यक्तिको उपज हो, त्यो सीमित पीडित मानसिकताको त्यो दायरामा भएको व्यक्तिहरूको त्यो उपज हो। किनकि हामीले बार बार भन्छौँ, देशभित्र चोर पनि भइरहेको हुन्छ, पुलिस पनि भइरहेको हुन्छ। चोर पुलिस, चोर पुलिस हमेसा चलिरहन्छ। पुलिस अथवा शासन प्रशासन जति सुगठित हुँदै गयो चोरको सङ्ख्या कम हुँदै जान्छ। यदि शासन प्रशासन अलिकति कमजोर हुँदै गयो भने चोरको सङ्ख्या बढ्दै जान्छ अथवा बदमासको सङ्ख्या बढ्दै जान्छ। हो, यस्तै हर सिस्टममा प्राय भइरहेको हुन्छ होइन। त अल्टिमेटली पुलिसको सङ्ख्या राम्रै भयो अथवा सुशासनको सङ्ख्या बढ्यो, त्यो कारणले पोजिटिभ हुनुभएर अल्टिमेटली मिसेस शान्ति तिवारीज्यू, मिस्टर एन्ड मिसेस दुवैजना हाम्रो सिस्टममा फर्केर आउनु भएको छ। तपाईँहरू दुवैजनालाई हृदयदेखि स्वागत पनि छ र डेफिनेटली धेरै परीक्षा पास गरेर आउनु भएको छ। यसको मतलब सिधै ब्रोन्ज डाइरेक्टरको छलाङ पनि तपाईँहरूले लगाउन सक्नुहुन्छ, किनकि परीक्षा जति तगडा हुन्छ सफलता पनि त्यति नै तगडा हुन्छ होइन। परीक्षा जति ठुलो हुन्छ सफलता पनि त्यति नै ठुलो हुन्छ भनिन्छ। हो, त्यो कारणले परीक्षा दिइसक्नु भएको छ, अब सफलताको लागि तयार हुनुहोला भन्न चाहन्छु। भन्दै त्यस्तै हाम्रो बिचमा नेक्स्ट फास्ट एड एचिभर हुनुहुन्छ। तपाईँहरूको जोरदार तालीको बिचमा म पर्दा खोल्दैछु। Our next fast aid achiever Mrs Young Chen मोक्तानज्यू।
Mr and Mrs Yangchen Moktanज्यू, many many congratulation.
Many many congratulations.
Many many congratulations बधाई छ।
Many many congratulations sir.
Bye.
जो भए पनि धेरै बधाई छ हजुरलाई।
Thank you very much Mrs Yangchen Moktanज्यू। Mister and Mrs दुईटा मध्ये कोही पनि यदि उपस्थित हुनुहुन्छ भने प्लिज अनम्युट गर्न सक्नुहुन्छ आफूले आफूलाई। बाँकी सबैलाई मैले म्युट गरेको छु। अनम्युट गर्न सक्नुहुन्छ यदि उपस्थित हुनुहुन्छ भने। यदि उहाँ हुनुहुन्न भने उहाँको अपलाइनले पनि अनम्युट गरेर उहाँको परिचय अवश्य दिन सक्नुहुन्छ। याङचेन मोक्तानज्यू अगाडि मैले देखिसकेको छु।
Good morning sir, हुनुहुन्छ हजुर?
वेस्टिज ग्लोबल एलइडी नेपाल अनि वेस्टिज विजयपथको तर्फबाट दुवैजनालाई फेरि पनि धेरै धेरै बधाई छ। उहाँको पनि केही अनुभव हामीले सुन्नेछौँ। कहाँबाट बोल्दै हुनुहुन्छ, हेल्दी लिभिङको प्लेटफर्ममा कहिले आउनुभयो, केही प्रोडक्ट्सहरू प्रयोग गर्नुभएको छ, केही अनुभव जसरी अहिले शान्तिज्यूले आफ्नो अनुभव सुनाउनु भयो त्यस्तै अनुभव केही छ भने सेयर गर्न सक्नुहुनेछ। तपाईँहरूको जोरदार तालीको बिचमा माइक ह्यान्डओभर गर्दैछु our first achiever Yangchen मोक्तानज्यू। Yes ma'am, over to you.
हजुर नमस्ते सबैजनालाई। म याङचेन मोक्तान, सिरा धनगढीबाट।
Wow,
म चाहिँ यसमा जोइन भएको भर्खरै हो, यस्तै 15 दिन जति भयो। खास चाहिँ म चाहिँ यो वेट लस सप्लिमेन्ट युज गर्दैछु अनि home use first time use गर्दैछु। जगदीश सर र पुष्पा बहिनीले मलाई भन्नुभएको यसमा जोइन हुनु भनेर, उहाँहरूलाई धेरै धेरै धन्यवाद। फर्स्टै चाहिँ
यो वेट लसका प्रोग्राम, यो प्रोडक्ट्सहरू कसरी प्रयोग गर्नु भएको छ, कुन कुन प्रोडक्ट्स प्रयोग गर्नु भएको छ भनिदिनु त म्याम।
मैले चाहिँ भेस्लिन क्याप्सुल अनि भेस्लिन टी अनि भेस्लिन सेक त्यति मात्रै।
क्याप्सुललाई कति बेला प्रयोग गर्नुभएको छ, कसरी?
बिहान खाली पेटमा 2 क्याप्सुल खान्छु।
खाली पेटमा एक अथवा दुई क्याप्सुल कतिवटा लिनु भएको छ?
2 क्याप्सुल।
2 capsule, okay. पेटभरि पानी पिउनुहुन्छ, त्यसपछि यताउता काममा कहीँ लाग्नुहुन्छ होइन त?
हजुर।
त्यसपछि भेस्लिन टी चाहिँ कसरी प्रयोग गर्नुभएको छ?
भेस्लिन टी चाहिँ खाना खाएको यस्तै आधा घन्टापछि
खाना खाएको आधा घन्टापछि अथवा
खाना खाएर अनि
जति बेला पनि तपाईँलाई चिया पिउन मन हुन्छ हो त्यति बेला बिल्कुल गरम पानीमा आफ्नो टेस्टको अनुसार थोरै आधा चम्चा एक चम्चा जति पनि तपाईँले हाल्न सक्नुहुन्छ त्यो पाउडरलाई हाल्ने, त्यसमा चिनी चिया केही पनि हाल्ने होइन, त्यसलाई घोलेर तपाईँले पिउन सक्नुहुन्छ। यसलाई खाना खाएपछि खाना भन्नुभन्दा पहिला यस्तो केही भन्नु पर्दैन, जति बेला पनि तपाईँलाई मन लाग्छ त्यति बेला पिउँदा भइहाल्छ। दिनमा कहीँले 2-3 पटक 4-5 पटक पनि पिउनु, जति बेला पनि तपाईँ चिया पिउने तपाईँको बानी थियो चियाको सट्टा तपाईँले यसलाई पिउन सक्नुहुनेछ। बाँकी सेकलाई कति बेला र कसरी प्रयोग गर्नुभएको छ?
सेक चाहिँ रातिको खानामा, खाना चाहिँ म केही खाँदिनँ,
ओके,
रातिको खानामा भनौँ तातो पानी।
अब यो 15 दिनमा तपाईँलाई कस्तो महसुस भइरहेछ? तपाईँको वेट कति कम होला नहोला यो अलिकति टाइम पनि लाग्न सक्छ, तर अहिले यो खाना खाने तपाईँलाई कस्तो महसुस भइरहेछ?
त्यही त भर्खरै युज गर्छु कि 7-8 दिन।
ओके, किनकि मैले दिउँसो एकजनासँग मैले कुरा गर्दै थिएँ, सायद उहाँ हुनुहुन्थ्यो दिउँसोभन्दा पनि बेलुकाखेरि नै सायद मैले कुरा गर्दै थिएँ हाम्रो जानकी म्यामसँग। जानकी म्याम अहिले यहाँ उपस्थित पनि हुनुहुन्छ। उहाँले पनि भेस्लिन सेक यति बेला लिइरहनु भएको छ। भेस्लिन सेक लिएपछि उहाँलाई शरीर अलिकति हल्का महसुस भएको छ भन्नुभएको थियो, अलिकति बेटर महसुस भएको छ भन्नुभएको थियो। त्यो कारणले मैले तपाईँलाई पनि सोधेको। डेफिनेटली भेस्लिन सेक तपाईँलाई खानाको विकल्प हो, खानाको जग्गा खानाको ठाउँमा तपाईँले यसलाई प्रयोग गर्न सक्नुहुनेछ भने, किनकि यसमा तपाईँलाई चाहिने जति पनि मिनरल भिटामिन्स जे पनि चाहिन्छ त्यो सम्पूर्ण उपलब्ध छ भने मोटापा बढाउनको लागि, फ्याट बढाउनको लागि जुन क्यालोरी, किनकि मोटो हुनु पातलो हुनुमा तपाईँको क्यालोरीको हिसाब हुन्छ होइन, त्यो क्यालोरी चाहिँ कम गर्नको लागि चाहिँ यसमा कुनै पनि प्रकारको त्यस्तो धेरै क्यालोरी हुँदैन। त्यो कारणले तपाईँले आफ्नो वेट लस गर्नलाई सक्नुहुनेछ। बाँकी समयमा पनि ध्यान राख्नुहोला। ल ठिकै छ, बेलुका चाहिँ खान्न, अरू बेलामा चाहिँ मस्त समोसा पुरी तरकारी खान्छु भनेर पनि हुँदैन। अलिकति तपाईँले खानामा पनि कन्ट्रोल गर्नुपर्ने हुन्छ। अरू बेलामा पनि सकभर सलादहरू खाने अथवा लो क्यालोरी फुडहरू खाने अथवा तपाईँले प्रोटिन पाउडरहरू खाने, यसरी गर्न सक्नुहुनेछ। यसरी सही तरिकाले यो सम्पूर्ण प्रोडक्ट्सलाई प्रयोग गर्नुभयो भने डेफिनेटली तपाईँले बेस्ट रिजल्ट प्राप्त गर्न सक्नुहुन्छ अथवा आफूले आफूलाई क्याट्रिना क्याप बनाउन सक्नुहुन्छ है। त्यति त नभनौँ तैपनि राम्रै हुन्छ है। Okay, thank you very much.
okay, हुन्छ हुन्छ हुन्छ।
त्यसै हाम्रो बिचमा नेक्स्ट फास्ट एड एचिभर हुनुहुन्छ। तपाईँको जोरदार तालीको बिचमा म फेरि पनि पर्दा खोल्दैछु Our next fast track 8% achiever, तपाईहरुको जोरदार तालीको बीचमा म पर्दा खोल्दैछु। Our next achiever, he is Mr. Madan Kumar Joshi ji. Many many congratulations Mr. Madan Kumar Joshi.
Many many congratulations.
धेरै धेरै बधाई छ sir.
Madan sir, धेरै धेरै बधाई।
Thank you very much. Vestige Global Healthy Living Nepal अनि वेस्टिज विजयपथको तर्फबाट मिस्टर मदन कुमार जोशीज्यूलाई धेरै धेरै बधाई छ। यसरी हेल्दी लिभिङको प्लेटफर्ममा अगाडि बढ्नुहुनेछ। सम्पूर्ण इन्टायर टिमको तर्फबाट शुभकामना। मदन कुमार जोशीज्यू एक स्कुल चलाउनुहुन्छ, स्कुल एक मन्टेश्वरी स्कुल सञ्चालन गर्नुहुन्छ। सायद उहाँको परिवारमा अलिकति केही प्रब्लम भएको कारणले उहाँ आज आउन पाउनु भएको छैन। त्यही पनि सम्पूर्ण इन्टायर टिमको तर्फबाट धेरै धेरै शुभकामना। सेलिब्रेसनलाई हेरेर उहाँले आफ्नो अवश्य यो सम्मानलाई ग्रहण गर्नुहुनेछ। फेरि पनि सम्पूर्ण इन्टायर टिमको तर्फबाट धेरै धेरै शुभकामना।